हामीलाई यो बाटोले तानिरहेछ क्या।
यो बाटोले मेरो चाहिँ भ्रमण याद।
सपनामा उसले यो बाटो चाइनामा पुगेको थियो अरे क्या। ल गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ है त मेरो अर्को एउटा ट्राभल भिडियोको लागि। अनि आज चाहिँ हो पृथ्वी जयन्ती, सबैजनालाई पृथ्वी जयन्तीको एकदम शुभकामना छ होइन। अनि 2 दिन लगातार बिदा थियो, कहीँ जान्छु जान्छु भन्दा भन्दै पनि यत्तिकै प्लान क्यान्सल भयो। चम्पादेवी हाइकिङ टक्क लाएर जानु लाग्यो आज। यसो 3-4 घन्टाको हाइकिङ हो माथि पुग्नलाई। अनि म मेरो साथीलाई क्षेत्रपाटीबाट पिक गर्छु। ल त्यहाँ अलवेज फलो ट्राफिक रुल्स है। यसरी यो दुईवटा लेन भएको बाटोबाट चाहिँ एकैचोटि क्रस गरेर चाहिँ जानु हुँदैन होइन। यत्रो ग्रिन लाइट बलुन्जेलसम्म त हामीले वेट गऱ्यौँ भने एकछिन किन वेट नगर्ने, यस्तै हो भइरहन्छ। ल भद्रकाली पुग्यो है त, भद्रकाली पुग्यो। अनि वेदरको कुरा गर्नुपर्दा चाहिँ काठमाडौँमा चाहिँ एकदम न्यानो छ भनौँ न, घाम लागिरहेछ, हिमालको रेन्जहरू देखिरहेछ, तर कस्तो डिम टाइपको छ क्या, त्यो एचडी क्वालिटी 4K क्वालिटीको टाइपको क्लियर चाहिँ छैन। मेरो साथी चाहिँ यहीँ बसिरहेछ क्षेत्रपाटीमा। के छ पाण्डेजी?
सुनिल चिक्ना कति ढिलो गरे यार, म त 10:15मै आएर बसेँ।
ए तिम्रो पो घर यहीँ हो त नि,
कहाँबाट जाने हो?
बस न। अब कताबाट? यहाँबाट उता निस्किनु पऱ्यो बल्खु, यहाँबाट खोला निस्किन्छ।
पर्ख है,
हँ
खोला निस्किन्छ, सुमती खोला।
हिँड नि त। अँ त्यही खोलाको उसै उस जाने हो क्या तिरैतिर। ल 11 बजेर 11 मिनट गएछ ठ्याक्कै। 11 बजेर 11 मिनटलाई चाहिँ एकदम गुड लक मानिन्छ।
म त फेरि भन त।
दाँत बचाउने तिमीलाई होइन तिनवटा उपाय तिमी जानिराख होइन। यो कुरा तिमीले थाहा पायो भने तिम्रो दाँत जहिले पनि बचिरहन्छ क्या।
अनि के
मेडिकल नै जानु पर्दैन तिमी।
के के भन्दा
एउटा भनेको तिमीले दाँत रेगुलरली माझ्नु पऱ्यो होइन हो।
त्यो म गर्छु।
अनि दुईवटा भनेको तिमीले एकदम चिसो चिसो पानीहरू खानु भएन क्या दाँतमा होइन, सेन्सिटिभिटी हुन्छ नि त।
हो।
अनि तेस्रो इम्पोर्टेन्ट भनेको चाहिँ तिमीले कार्कीहरूसँग बोल्दाखेरि चाहिँ एकदम विचार गरेर बोल्नुपर्छ क्या, नत्र तिम्रो दाँत जतिखेर पनि झर्न सक्छ।
ए
थाहा पायो नि होइन,
कार्की भने खतरनाकै हुन्छ नि त्यसो भए।
एकदम खतरनाक हुन्छन्। ए ठ्याक्कै लाइटमा निस्क्यो यार।
लम्फू।
बल्खु आइपुग्यो बल्खु। अब हामी यहाँबाट लेफ्ट लिन्छौँ। आदि बन्के ल चोबार आइपुग्यो। उयो माथिको चाहिँ चोबारको मन्दिर हो, उयो माथि चाहिँ चोबारको मन्दिर छ क्या। तिमी गएको छौ?
छैन।
तिमी मलाई कहिले तिमी मसँग सङ्गत गरेर होला तिमीले यत्रो ठाउँहरू एक्सप्लोर गर्न पायो क्या।
हो, तिमीबाट मैले 5-6वटा नयाँ ठाउँ चाहिँ देखेँ।
तिमीले धेरै ठाउँहरू देखिसक्यौ क्या, तिमीले संसार देखाएको छौ क्या। मैले गर्दाखेरि चाहिँ तिमीले संसार देखेको छौ क्या।
हो ल ल ल।
अब यहाँभित्र छिरेपछि होइन कस्तो दामी भाइब्स आउँछ क्या, पुरै जङ्गलै जङ्गलको बिचमा होइन बाटो छ क्या। तिमी यो बाटो आएको छैनौ?
यो बाटो आएको छ त, हेटौँडा जाँदा गएको छु।
तिमी बाइकमा फर्स्ट टाइम होला सायद तिम्रो यो बाटो।
होइन, म बाइकमै गएको छु पहिला, बाइक हुँदा।
ए त्यही त्यो तिमी वीरगन्जबाट आउँदाखेरि होला होइन, तिमी त्यतिखेर 5 घन्टाको बाटो 10 घन्टामा आइपुग्यो होइन।
होइन, म पहिलोपटक मात्रै ढिलो भयो, त्यसपछि त म 6-7 घन्टा, 6-7 घन्टामा आउँथेँ।
बाटोमा तिमी सुत्दै सुत्दै ल हेर न यो कस्तो दामी छ हेर न, पुरै यत्रो लामो लामो जङ्गल छ होइन, अनि बिचमा रोड छ है।
एकदम राम्रो। बिस्तारै चलाउने यार।
सकेसम्म हामीले जति स्पिड चलाउन सक्छौँ चलाउनु पर्छ क्या, हामीले डिस्टेन्स कभर गर्नुपर्छ क्या पाडे,
बाइक चलाउनु मेरो बिहे नै भएको छैन। ओइ म्या, ल ल भयो सुनिल भयो।
यस्तो सुताउनु पर्छ क्या पाडे। तर तिमी नडराउ क्या पाडे, म एकदम सेफ राइडर हो क्या, बुझेनौ?
ल ल ल।
तिमीले जति बिस्तारै भन्यो मलाई त्यति बेसकन चलाउन मन लाग्छ क्या खासमा चाहिँ।
ल ल ल, बेसरी चलाऊ, बेसरी।
तर मलाई कस्तो हुन्छ भने फेरि मलाई तिम्रो भन्दा पनि मेरो बाइकको बढी माया लाग्छ क्या, त्यही भएर म झन् सेफली चलाउँछु क्या, बुझ्यौ?
ल ल ल।
ल हामी चाहिँ आइपुग्यौँ तौदह। तौदह पनि एकदम राम्रो ठाउँ हो नि पाँडे।
अँ।
अनि ऊ त्यो माथिको व्हाइट हाउस हो होइन, त्यहाँ पनि गइसकेँ म।
अँ। तिमी नगएको ठाउँै छैन है सुनिल?
नगएको ठाउँ धेरै छ।
नेपालमा?
छ नि, हरेक ठाउँ नयाँ नयाँ हुन्छ क्या। फेरि तिमी गइसकेको ठाउँ पनि होइन, फेरि गए पनि नयाँ हुन्छ क्या, त्यहाँ केही न केही चेन्जहरू भइरहेको हुन्छ क्या।
फेरि गए नयाँ। तिमी हामी हरेक मोमेन्टमा चेन्ज भइरहन्छ कि।
ल यो चाहिँ हाम्रो तौदह लेक।
हरेक सेकेन्ड।
ल यहाँ हामीले सुन्तला बदम किन्यौँ। अब यहाँबाट हामी लाग्छौँ अलिकति अगाडिबाट। ल अब 1 किलोमिटर भन्ने छ होइन, 1 किलोमिटर पनि छैन होला, अब 500 मिटर जति बाँकी छ होला भन्ज्याङ आउन। यहाँबाट सिधै जाने रे, ऊ त्यो घरबाट यहाँबाट माथि जाने बाटो छ अरे, अनि त्यहाँ होटेल माथि आउँछ एउटा, अनि त्यहाँ राख्न मिल्छ बाइक भन्थ्यो। अब हामी त्यहीँ जान्छौँ। ए यहाँबाट रहेछ नि त। ल यहाँबाट चाहिँ हामी राइट लागेर भित्र सर्छौँ हात्तीवन हिमालय हाइट रिसोर्ट भन्ने ठाउँबाट। ठिकै छ त्यसो भए, जहाँसम्म बाइक जान्छ त्यो माथि एउटा रिसोर्ट छ अरे, त्यहीँ राख्नु रे।
बाइक चाहिँ कहाँ राख्ने त सुनिल?
हात्तीवन रिसोर्ट यता माथि रहेछ। ओ बाटो त के हो, बाटो त कडा छ त कडा। 4 किलोमिटर रहेछ नि त जम्मा, 4 किलोमिटरको हाइक रहेछ क्या।
4 किलोमिटर भने कति टाइम लाग्छ?
5 के अरे 2 घन्टा। सेम जामाचो जस्तै त हो नि, जामाचो पनि 4 किलोमिटर त हो नि। तर पुरै ठाडै उकालो रहेछ यार।
त्यो बाइकमै सकिन्छ कि क्या हो सुनिल यो?
खोइ खोइ 4 किलोमिटरको हाइकिङ ट्रेलमा त यहाँ 2 किलोमिटर त बाइकमै हुन लागिसक्यो।
ऊ त्यहाँ छ जस्तो रिसोर्ट आयो जस्तो देख्यौ तिमीले?
कहाँ?
ऊ त्यहाँ छ क्या। ऊ टिकस पनि काट्नुपर्छ यहाँ, टिकस टिकस काट्नुपर्छ।
हजुर, टिकट काट्नु पऱ्यो, काट्नु त, तर पर्दैन होला टिकट। तिमी हामी यहाँसम्म हिँडेर आएको त यहीँ आउनै 1 घन्टा लाग्थ्यो होला है।
अँ, पार्किङ रहेछ नि त यहाँ, पार्किङ कता हो पार्किङ?
को त्यही त यहीँ गर्दै नि भइहाल्यो।
कहाँ गर्छ तपाईँले?
कसलाई त्यहाँ बाइकहरू राखेको नि।
अँ, हात्तीवन रिसोर्ट चाहिँ हेर्नु त, रिसोर्ट दामी ठाउँमा रहेछ है।
ट्याक्सी पनि। अँ।
त्यही भएर त त्यत्रो बाटो बनाइरहेको छ यार यिनीहरूले।
ल पाँडेजी के छ त, ठिक छ?
ठिकै छ,
आइपुग्यो भने त हामी यहाँ कहाँ जाँदैछौँ हामी?
आइपुग्यो आइपुग्यो।
हिँड न यता सिधै, कता यता यता आएर होइन, त्यो त रिसोर्ट हो।
ए अनि त्यहाँबाट जाने होइन?
ल बाइक पार्किङ चाहिँ यहाँ रहेछ हात्तीवन रिसोर्टतिर। जस राम्रो छ, रमाइलो छ। ल ट्रेल चाहिँ रमाइलो लाग्यो मलाई होइन, एकदम रमाइलो छ।
मलाई पनि एकदम
ल दुईजना अब हामी मासतिर लाग्दैछौँ। ल इन्ट्री गेट।
सुन्तला खाने है।
ल ठ्याक्कै 12 बज्यो, 12 बजेर 5 मिनट गयो है त।
अँ ल
कति बजे पुग्दो रहेछौँ त हामी?
ल
तर क्या आनन्द छ है, पिस।
पिस।
भनेपछि यसको मतलब चाहिँ के हो भने होइन, यो चाहिँ एकदम बिगिनर फ्रेन्डली हाइकिङ रहेछ क्या। यसरी बुझ्नुपर्छ हामीले पोजिटिभली।
अँ
यहाँ चाहिँ बच्चादेखि सबैजना आउन सकिन्छ यो हाइकिङमा। जो चाहिँ यस्तो ठाउँ ठाउँमा यस्तो सानो, यो चाहिँ हात्तीवन पछिको होइन, हात्तीवन रिसोर्ट पछिको फर्स्ट स्टप रहेछ भनौँ न, लाइक होटेलहरू होला सायद, यो रेस्टुरेन्ट रहेछ।
अँ
ठिक छ, यस्तो चाहिँ हुनुपर्छ क्या ठाउँ ठाउँमा होइन।
अँ
चाहिँ ग्रेट वाल अफ चम्पादेवीतिर पुग्यौँ। मसँग हुनुहुन्छ मिस्टर पाँडे। के छ पाँडेजी,
गाह्रो भइरहेको।
तिमीलाई गाह्रो भइहाल्छ नि। जस एकदम बिगिनर फ्रेन्डली रहेछ यो चाहिँ। अब म त एकदम प्रो नै हुन लागिसक्यो अब। त्यस पाँडेको लागि चाहिँ एकदम ठिकवाला हाइकिङ रहेछ यो। अनि दामी छ ल यो चाहिँ ठ्याक्क। अनि यहाँ हिमालको रेन्जहरू देखिरहेछ होइन, यहाँ राम्रो राम्रो देखिरहेछ। म माथिबाट एकदम दामी हिमालको रेन्ज देखाउँछु है त।
सो यस्तो छ यहाँको ल्यान्डस्केप। यस्तो भएपछि कस्तो हिँड्न रमाइलो लाग्छ है। भर्याङ भयो, यो साइड साइडमा भयो, किनभने हामी यो बाटो पनि त हिँड्न सक्छौँ नि त, तर हामीले यो बाटोलाई चुज गऱ्यौँ क्या, किनभने यो बाटोमा धेरै फन छ क्या, हामीलाई यो बाटोले तानिरहेछ क्या।
हो, यो बाटोले मेरो चाइना भ्रमण याद दिलायो क्या मलाई।
सपनामा उसले यो बाटो चाइनामा पुगेको थियो अरे क्या। ठिक छ, एटलिस्ट तिमीले त्यो नेपालमा बसेर तिमीले इन्टरनेसनल तिमीले फिल गर्न पायो होइन। यहाँबाट चाहिँ पुरै काठमाडौँको भ्याली देखिरहेछ, काठमाडौँ, ललितपुर अनि हिमालहरू यहीँ छ। हामी चाहिँ कुनै
कुछ पैसे बचा के घूमने निकल जाया करो, वरना बुढ़ापे में घुटनों के दर्द के साथ घूमोगे क्या?
बट ट्रेल दामी छ है, पार्टी ट्रेल दामी छ नि त।
Beautiful trail.
Bike चाहिँ यहाँसम्म आउँदो रहेछ ल, बाइक मान्छेहरूले यहाँसम्म ल्याउँदो रहेछ, तर हामीले ल्याएनौँ किनभने हामीलाई हिँड्न रमाइलो लाग्छ।
ल अब सुन्तला खाऊँ है, यतै बस।
तिमी त खानै आएको जस्तो लाग्छ क्या मलाई।
मलाई गाह्रो हो क्या एकदम। मेरो एउटा फोटो खिचिदिउँ।
ल हामी चाहिँ सेकेन्ड स्टेपमा आइपुग्यौँ। यहाँबाट चाहिँ माथि जाने होइन, यहाँबाट बोर्ड पनि राख्दैछ, यहाँबाट तल जान्छौँ हामी। ल हामी चाहिँ तल तल झर्दैछौँ अब। अनि ट्रेल चाहिँ यहाँबाट देख्यो, यहाँ रहेछ ट्रेल है। यो ट्रेल हुँदै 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 माथि पुगेर सायद मलाई लाग्छ यो जस्तो लाग्यो, यो जुन यो प्रेइङ फ्ल्याग्सहरू भएको चाहिँ यही नै होला ल चम्पादेवी। भनेपछि it will take more time to us है। बाटोहरू चाहिँ दामी छ। अनि यस्तो यस्तो यो बिचमा आउने बाटो पनि रहेछ, सायद यो उता कतैबाट आउने ट्रेल होला यो, तर राम्रो रहेछ। अनि यहाँ ठाउँ ठाउँमा यसरी बोर्ड पनि राख्दैछ होइन, मस्त आउन सकिन्छ। त्यो झुकिनु पर्ने त्यस्तो चाहिँ बाटो छैन होइन।
यहाँबाट चाहिँ कहाँ आउनु त?
सायद यो कता तलतिरको ट्रेल होला नि त, लिङ्क हुने होला क्या यहाँ। अब चारैतिरबाट आउनु मिल्छ नि त, तिमी उता चन्द्रगिरीबाट पनि आउनु मिल्छ क्या यहाँ, बुझेनौ? यहाँबाट तिमी जान पनि मिल्छ क्या। ट्रेल चाहिँ तर दामी लाग्यो मलाई, जस त्यो अफरोड टाइपको छैन क्या, त्यो ढुङ्गाहरू बिछाइदिएछ यसरी। अनि ठाउँ ठाउँमा यसरी शीतलताको लागि छाप्रो पनि छ कटेज।
अब एकदम
अनि हाइकिङ मोड अन भइसकेको छ होइन। अब मस्त, अब त कुदिन्छ क्या यो, अब त यसरी पाडे आऊ,
बिस्तारै जाउँ न,
कुद्दै जाने हो क्या पाडे, हामीले कुद्दै जानुपर्छ क्या।
अलिक गाह्रो भइसक्यो।
ल ट्रेकिङ ट्रेल दामी छ है, दामी। Everyone are highly recommended to place this visit, के अरे टु भिजिट this place. हो ठन्ड भयो यार मलाई फेरि पाडे, पाडे मलाई ठन्ड भयो नाइ।
तिमी बक्लोल हो कि बक्लोल? फेरि लाउ नि त अब लुगा।
अब हिँड्दा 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 फेरि गर्मी भइहाल्छ नि, फेरि यस्तो उकालो जङ्गल होइन, साइड साइडमा जङ्गल, अनि त्यसपछि बिचमा हेर न यो ट्रेल।
के हो? सुनिल रक्तचन्दन हेर न, रक्तचन्दन, रक्तचन्दन त
यहाँ त रक्तचन्दन पनि पाउँछ, तर यहाँ चाहिँ होइन यो सिग्नल हेर्दै आयो भने चाहिँ नहराउने रहेछ ल मान्छे। हो त्यो सिग्नल हो नि त पाडे, तिमीलाई कहिले तिमी ट्रेकिङ कहिले गएको भए पो थाहा हुन्छ पाडे यस्तो कुराहरू कति
सुनिल एउटा पागल हो भन्ने। त्यो रक्तचन्दन हो कि सुनिल?
होइन होइन। सेकेन्ड स्पट, यहाँ सानो कटेज पनि रहेछ। If you want to have anything you can होइन। अनि हामीलाई पुग्नु चाहिँ यहाँ छ है। अब हामी यहाँ लाग्छ होला, अब एक घन्टामा त मजाले पुग्छौँ होला। अनि म चाहिँ यहाँ छु, यताबाट हामी आएको, यहाँ छ बोर्ड। पाण्डेजी एकदम थकित भएको अवस्था कस्तो लागिरहेको छ।
Sunil, we are about to reach the destination. I've realized that Sunil is a psycho person.
ल यहीँ छ है, अब आउन लाग्यो।
Sunil is a madman.
अब धेरै धेरै टाढा छैन भनौँ, अब 20 मिनट 25 मिनट लाग्छ होला।
एकदम हामी चाहिँ कहाँबाट आएको कहाँबाट आएको, अनि वेदर पुरै धुम्म छ क्या। हिमाल कस्तो दामी देखिरहेको थियो र अहिले चाहिँ त्यस्तो राम्रो देखेको छैन। माथि पुगेपछि देखाउँछ त म तलको भ्यू। I think यो सेक्सन चाहिँ एकदम ठाडो उकालो रहेछ, त्यही भएर यहाँ चाहिँ पुरै रेलिङ बनाइदिँदै हुनु रहेछ। सायद यो धेरै ठाडो भएर होला है।
होला। यो चाहिँ अलि रिस्की नै लाग्यो कि सुनिल मलाई।
अब एक महिना, एक दुई महिनामा चाहिँ, एक दुई महिनामा चाहिँ मजाले रेलिङ समात्दै हिँड्न सकिन्छ ल।
तिमी एकदम केयरफुल्ली हिँड यसमा।
तर यो लास्ट ठाडो छ यो। After 2 hours of hiking we have reached Champadevi है त। I think ठ्याक्कै हामी
चम्पा
ल 1 बजे 11 के 12:05 निस्केको थियो, ठ्याक्कै 2:05 भयो यार।
ठ्याक राख्यो 2 घन्टा।
2 घन्टामा 1 घन्टा त पाहाडले घिचेरै सकायो
सुनिल एउटा पागल हो।
यस्तो रहेछ। तर यार हिमालको भ्यू नदेखिने रहेछ नि त यहाँबाट यार, म त देखिन्छ होला भनेर पो बसिरहेको छ।
तिमीले बाँदरको दर्शन गर्नु पाउँछौ है सुनिल।
चम्पादेवी मन्दिर छ यहाँ, एकदम फेमस चम्पादेवी मन्दिर। ल यही रहेछ चम्पादेवी चाहिँ यही रहेछ। अनि यताबाट चाहिँ चम्पादेवी चाहिँ 2278 मिटरमा रहेछ।
केमा आउनुहुन्छ हिँड्दै? जहिले आउनुहुन्छ?
यहाँबाट सिधा भयो भने चाहिँ चन्द्रगिरी कति 2 घन्टा, 2 घन्टा लाग्छ चन्द्रगिरी, 3-4 घन्टा है।
यहाँ 3-4 घन्टै लाग्छ।
के अरे भस्मासुर, भस्मेश्वर, भस्मासुर चाहिँ पुग्दो रहेछ उता। यहाँबाट त्यस्तो भ्यू देखेन, माथिबाट चाहिँ खासै भ्यू देखिँदैन रहेछ। त्यही भएर जति भ्यू हेर्नु छ यस्तो यस्तो ठाउँबाटै हेर्दाखेरि एकदम बेटर हुने रहेछ। यहाँबाट यी तौदह पनि देखिन्छ, यो चाहिँ तौदह हो। अहिले हामी त्यहाँ पनि जान्छौँ। खै तौदह कहाँ गयो यार? तौदह यो हो तौदह है। अनि हिमालको रेन्ज पनि देखिरहेको छ यहाँबाट, अलिअलि प्लेन पनि देखिरहेको छ। कहाँ गयो प्लेन? है हिमालहरू पनि यहाँबाट देखिरहेको छ। एकदम डिम छ तर